एकजना दिदी टिना हाइन्स भन्नेको चाहिँ आफ्नै घर अगाडि चाहिँ हार्ट एट्याक हुन्छ अनि उसलाई चाहिँ इमर्जेन्सीमा हस्पिटल पुर्याउँछ। डाक्टरले थाहा पाउँछ कि उसको चाहिँ 23 मिनटसम्म चाहिँ उसको ब्रेनले चाहिँ अक्सिजन नपाएको रहेछ भनेर, अनि ऊ मरेतुल्य हुन्छ। तर जब टिना चाहिँ होसमा आउँछ तब एउटा घटना चाहिँ के गर्छ भने कि उसको बोली चाहिँ रोकेको हुन्छ र उसले बोल्नै सक्दैन। अनि उसले केही भन्न खोजिरहेको चाहिँ त्यहाँ वरिपरिकोहरूले अनि उसको परिवारले थाहा पाउँछ। अनि उसको श्रीमानले उसले लेखेर केही भन्नु चाहन्छ होला भनेर चाहिँ एउटा पेन र नोटबुक लिएर उसको हातमा दिन्छ। अनि टिनाले लेख्छ। अनि सबैजनाले चाहिँ के लेखेछ भनेर हेर्दाखेरि चाहिँ यो चाहिँ साँचै हो भनेर, साँचो रहेछ भनेर मात्रै लेखेको हुन्छ। अनि सबैजना चाहिँ झुप्रो परेर चाहिँ सोध्नु थाल्छ कि के चाहिँ साँचो रहेछ, दुखाइ साँचो हो कि हस्पिटल साँचो हो कि के चाहिँ साँचो हो भनेर सबैजनाले सोद्धाखेरि ऊ चाहिँ होइन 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 भनेर टाउको मात्रै हल्ला। अनि उसको छोरी रहेछ, अनि उसको छोरीले चाहिँ के स्वर्ग साँचो रहेछ भनेर भनेको भन्दाखेरि चाहिँ उसले टाउको हल्लाएर अँ स्वर्ग चाहिँ साँचो रहेछ भनेर टिनाले सबैलाई टाउको हल्लाएर बताउँछ। जब टिना हस्पिटलबाट घर आउँछ अनि उसको बोली फुट्छ अनि ऊ निको हुन्छ र उसले सबैलाई चाहिँ के भन्छ भने त्यो 27 मिनट चाहिँ म स्वर्गमा थिएँ अनि मैले येशूलाई भेटेँ अनि मैले उहाँको मुहारलाई पनि देखेँ भनेर सबैले उनीहरूलाई सबैलाई उसले बताउँछ। म तपाईँलाई यहाँ के भन्न चाहन्छु भने कि स्वर्ग चाहिँ साँच्चीकै जग्गा हो अनि स्वर्गमा चाहिँ हामीहरूलाई प्रेम गर्नुहुने परमेश्वर पिता बुवा अनि पुत्र प्रभु येशू ख्रिस्ट त्यहाँ बास गर्नुहुन्छ। अनि यसको प्रमाण चाहिँ प्रभु येशू ख्रिस्टले मात्रै दिन सक्नुहुन्छ, किनभने उहाँ मात्रै चाहिँ स्वर्गबाट आएको अनि स्वर्गमा फिर्ता गरेको हुनुहुन्छ। Like and subscribe and follow for more.